मेरो यो ड्रेस पनि रेडी भयो। आज चाहिँ बाबु पनि जाँदा जाँदा पुऱ्याइराख्दिनु भयो। देऊ ल दिदीलाई पैसा अस्ति पनि। अनि मैले यसरी हालेको छु यसलाई चाहिँ सबै मिलिहाल्यो। अब चाहिँ यसरी यो चाहिँ
फ्रुटहरू काटेर भए पनि के भन्छ यो।
के लैजाउनु भयो दिदी? होइन, नानी चाहिँ बदाम छिल्दैछ। हात धोएर गऱ्यो एकचोटि बदाम पखाल्नु है। चिया चिया चिया। नानी बाबुको दुध ल्याइदेऊ त, मैले उ गरेर राखेको छु। बाबु के खान्छौ दुधसँग? बिस्कुट कि? जाऊ। ल ल हुन्छ। माथिबाटै जाने हो? Bye bye. नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ पसल निस्किनु लागेको हामी। आज चाहिँ बाबु पनि जाँदा जाँदा पुऱ्याइराख्दिनु भनेको। जति छिटो जाउँ भने पनि हुँदैन, टाइम त। ल जाउँ जाउँ जाउँ। ल आमा है, बाई बाई बाई। लगाइदिनु है गेट। बिस्तारै ठुलो गाडी आएको जस्तो छ।
यही हो।
ए आऊ हिँड हिँड। गुड मर्निङ दाइ। अगाडि नभाग है, म त्यो भन्छु। आऊ पख पख पख, म यहाँ त्यो समरलाई उ भनिरहेको छु। खाजा यहाँ होइन, आऊ त। के अरे दुईवटा समोसा र एउटा फ्रुटी है। हस्, म यहाँ लेख्छु। दिदी, समर थापालाई दुईवटा समोसा र एउटा फ्रुटी। कति हो? यहाँबाट खाऊ ल दिउँसो है। ल जाऊ, बाई। मैले बाबुलाई पुऱ्याइसकेँ, अब पसल जान्छु। यो चाहिँ बाबुको स्कुल हो। आज त अलिक खाली खाली बाटो रहेछ। पसल एरिया आइपुग्यौँ हामी। त्यति धेरै त हाम्रो मुनितिर त खोलेको रहेनछ त्यस्तो धेरैतिर। दाइहरू पनि खुलेर रहेनछ। ल है, हामी आइपुग्यौँ। यस्तो छ भित्रको अवस्था। हिजो मैले यस्तै छोडेर राखेको थिएँ, हतार हतार भएर यस्तो फोहोर हुन्छ। अनि म चाहिँ यसरी आइपुगेँ। चिसो चिसो भइरहेछ, मङ्सिर महिना लागिसक्यो, चिसो त किन नहुने, तर पहिला पहिला जस्तो चाहिँ चिसो छैन है। बाहिर हिँड्दा त पसिनै निस्किन्छ।
साथीहरू, म पसल पुगिसकेँ। पुगेर पनि मैले डमीलाई यो लगाइदिएछु। अब म हजुरहरूलाई राम्ररी देखाउँछु। यो चाहिँ यसरी बनेको छ। यो तल चाहिँ मैले can can पट्टी हालेको छु अनि भित्र स्कर्ट छ यसरी। यो बाहिरको आउटर हो, श्रग भने पनि आउटर भने पनि यसरी बनेछ। यो यहाँसम्म भित्री छ। यहाँ लाउनु सजिलो हुनुको लागि चाहिँ मैले यो यहाँबाट यसरी खिप दिएको छु यसरी। अनि यो ठ्याक्क लाउनुलाई सजिलो हुन्छ नि त। कलर, हाफ कलर यसरी बनेको छ। यो यसरी मैले अघि नै देखाइसकेँ। अब यसरी यो चाहिँ यहाँबाट मैले यो भनिसकेँ, लाउनु सजिलोको लागि यो यहाँबाट यस्तो छ। अनि यो स्कर्ट, अनि यो चाहिँ म, अनि यहाँ छामा पनि आउनु भएको छ। हेलो गरिदेऊ, हाई गरिदेऊ।
Hello, hi hi.
यो पनि सेम डिजाइन हो, यो त्यो वाइन कलरको जस्तो सेम हो, उहाँहरूकै हो। यो पनि बेको पार्टीको ड्रेस छ। यो चाहिँ यस्तो भएको छ। डमीलाई त ठुलो भएको छ, उहाँले लाउँदा ठिक्क हुन्छ। तल यस्तो छ, यसको पनि भित्र स्कर्ट भइहाल्यो। यो बाहिर श्रग छ। कम्प्लिट फाइनल लुक चाहिँ यो। एकछिन एकछिन गर्दा मलाई एक हप्तै लाग्यो यो बनाउनलाई। आज चाहिँ फाइनली कम्प्लिट भयो। यो चाहिँ फाइनल लुक यही हो। यो चाहिँ यता आउनुपर्ने। यसमा चाहिँ सबै वर्क चाहिँ गोटापत्ती वर्क छ। मेरो यो ड्रेस पनि रेडी भयो। रेडी चाहिँ हिजो भएको हो, आज चाहिँ देखाउँदैछु म। दुईवटा ड्रेस चाहिँ आज मैले यो देखाएँ। यस्तो भएको छ यो पुरै। अनि सुनाउ अर्को आफ्नो के चलिरहेछ जिन्दगीमा?
यस्तै हो। अनि शिवको त नि आफ्नो मर्जी भयो भने त गए पनि भइहाल्यो नि, काम साम भ्याएर।
अब हाम्रो प्यान कार्ड ए अन्त के भन्छ त्यसलाई, परिचय पत्र लिन्थ्यो, त्यो लियो। सबै धेरै कामहरू भयो, स्कुटरको तिर्यो, यहाँ पेनको तिर्यो, उसको तिर्यो, पार्लरको त्यो बन्द गर्नेकोहरू गऱ्यो है। अनि त्योहरू गऱ्यो, त्यो थियो नि ठुल्ठुलो कामहरू।
टाइम त लाग्यो है बेसी।
टाइम लाग्यो, 3 दिन लाग्यो त्यो होला पार्लरको वाला त। अनि त्योहरू सबै मेन मेन जुन काम थियो त्यो सबै सकियो अब होइन। अब चाहिँ एउटा काम छ त्यहाँ माथि, अनि त्यो काम सकेर एकचोटि घर जाने अनि गइहाल्छ।
ए, घर पनि पुग्ने फेरि?
एकचोटि अब ऊ मात्रै जाने हो, म त जाँदिनँ। आफ्नो कामहरू हेर्नु पऱ्यो नि त मैले सधैँ सधैँ।
तिनचोटि पुग्छ होला फेरि। अस्ति नै तिहारमा पनि गयो त भाइको होइन गाउँमै हो?
गाउँमा गयो भने त्यो तल दिदीकोमा गएको, दिदीकोमा हो।
ए।
त्यो भएर
घुमे हुन्छ अब जिन्दगी के भन्छ, के हुन्छ के हुन्छ के हुँदैन, अहिले टाइम पाउँदा त्यो पनि आफ्नो रहेछ, के भन्छ उताको काम पनि अर्काको भए पो है, त्यो टाइममा पुग्ने भने आफ्नो काम भ्याएर गएको हुन्छ नि।
त्यही भएर अब जुन जुन काम म एक्लैले गर्नु मिल्दैन होइन।
दुई दुई दिन।
अहिले कि मलाई त साथी, मलाई साथी चाहिन्छ नि, कि कविता चाहियो मलाई साथी, कि अब शिव चाहियो। तर मेरो अब ठुल्ठुलो कामहरू सबै सकेँ नि त, अब चाहिँ मलाई ढुक्क छ के, अरू काम त मैले अब सजिलो गरेर गर्नु सकेँ नि त।
अब शिव 2-3 वर्षपछि आयो कि।
अब चाहिँ जुन मेन काम बुवाको काम घरमा ससुरा बुवाको काम पनि भइहाल्यो होइन, जो मेन काम ठुलो थियो सबभन्दा ठुलो, अरू मेरो यहाँ कागजपत्रहरूको सबै मिलिहाल्यो। अब चाहिँ मन ढुक्क गरेर काम गर्छु कि म, त्यही हो। चिया बनाउँछु नि थोरै थोरै हुन्छ,
नखाने म चिया।
एकछिन गफ गरेर बसेर चिया खानुहुन्छ नि त।
अँ, नखाने।
नखाने?
खाएर आएको। चिया खायो, रोटी खायो,
रोटी पनि मैले के खाएछ, चिया र पफ खाएको।
बिहान नास्ता त गर्नुपर्छ कि अन्त जे भए पनि।
गर्नु त पर्छ, कस्तो छिटो गर्ने भन्दा भन्दा पनि ढिलो भइहाल्ने कि।
खाली पेट चाहिँ होइन के बिहान तिमीले जस्तो जे खाए पनि फ्रुटहरू काटेर भए पनि के भन्छ यो रोटी सुक्खा रोटी भए पनि दुइटा जस्तो जे भए पनि खानु, चिल्लो चाहिँ खानुहुन्न। बिहान खानुपर्छ कि अलिकति भए पनि मेन भनेको। अनि त्यसपछि खाना।
खान आज हिजो त मैले यहीँ भात पकाएर खाएको त्यो उसमा
राइस कुकरमा
चिया पकाउने भाँडा हुन्छ नि राइस कुकर, त्यो सानो पकाएको धुवा निस्केर त्यो डढेको जस्तो गनाएर यसो हेरेको त चामलहरू त्यो त भात त पहिल्यै भिजाएर बनाएको छ नि, चामल त टुक्रा टुक्रा गिलो, त्यही पनि खाएँ के गर्नु त पकाइहाल्यो।
राम्रो भएन, राम्रो भएन।
नहुँदो रहेछ त्यसमा भात पकाउनु त।
ए हो र, के तिमीले भिजाएर हो किन?
भिजाएर पनि होइन, त्यत्तिकै पनि हुन्छ।
तर राइस कुकरमा पनि भिजाउँछ नि है।
राइस कुकरमा त राम्रो बन्छ नि चामल, भात चामल रे भात त्यसमा हुँदैन रहेछ। ल अब छामा पनि जाँदै हो।
बाई बाई।
ल बाई, देऊ ल दिदीलाई पैसा।
ल ल ल हुन्छ।
अस्ति पनि बुक दिएको छैन के भनेर दिदीलाई थाहा होला नि त, दिदीको पनि दिनुभएको छैन होला दिदीले।
दिदीले पनि दिएछ छैन, दिदी त थिएन त्यतिखेर।
ए ल ल ल बाई बाई।
ल गयो, ल बाई।
ल छामा पनि जानु भइसक्यो। अनि अघि मैले सटर बन्द गरेरै के भन्छ त्यो लुगाहरू देखाएको थिएँ, डमीलाई लगाएर त्यो देखाएको थियो। अनि सटर पनि खोलिसकेँ। अनि सटर खोलेर एकछिन हामी छामा हामी गफ गरेर बस्यौँ। अनि चिया खानु भनेको चिया नखाने भन्नुभयो। अनि अब मैले चाहिँ फेरि त्यसपछि अलिअलि पुछपाछ गर्नु थियो गरेँ। अनि त्यसपछि चिया बनाएर अब म चिया खाँदैछु। अब चिया खाइसकेपछि एउटा कपडा अल्टर गर्ने छ, त्यो लेन्थ अलिकति घटाउनु पर्ने छ। अनि त्यसपछि फेरि म खाना खान्छु। अनि त्यहाँदेखि कटिङ गर्छु। 12 12:30 भइहाल्छ। अनि त्यसपछि कटिङ गरेर सिलाउनु बस्छु। अब चाहिँ म अङ्गरखा डिजाइनको कुर्ती बनाउँदैछु, अङ्गरखा सेट। यो चाहिँ शुक्रबारै आएको अर्डर हो। यसलाई चाहिँ म अब यसमा चाहिँ व्हाइट सुरुवाल राख्दैछु। अनि सल पनि व्हाइट कलरको अङ्गरखा डिजाइन। म यो कटिङ गर्छु। यसको त्यो कहाँ राखेको छु मैले, यो यसको भित्री भइहाल्यो। यसमा राख्दा कस्तो देखेँ त, ठ्याक्कै मिले मिलेन हेरौँ त। कताबाट हो, ठिक छ, ठिक्क मिल्यो क्या है। आज चाहिँ मलाई धेरै खोज्नु परेन, ठिक्क मिल्यो यो। अर्को कपडा, सुरुवालको कपडा निकाल्नु पर्यो। यो चाहिँ ठिकै हुन्छ होला। क्रेपमै बनाइदिउँ कि, क्रेप यही बनाउनु पर्यो। निकालेँ मैले यही। अनि यसमा चाहिँ व्हाइट सुरुवाल राख्ने हो कि, व्हाइट सुरुवाल भयो। अब म कटिङ गर्छु यसलाई। यो चाहिँ मैले ड्राफ्ट बनाइसकेँ। पहिला अगाडिको यसरी बनाउने हो, त्यसपछि पहिला यसलाई कटिङ गर्छु। सानो साइजको यो चाहिँ 31, 31.5, 32 भनौँ न। मैले यसलाई नै छापेर पछाडिको पार्ट पनि लियो। कसैले अगाडिको पहिला काट्नुहुन्छ, कसैले पछाडिको। मैले चाहिँ म आफ्नो तरिकाले काट्दैछु। मैले यो चाहिँ पहिला अगाडिको काटेँ यो, त्यसपछि यसलाई नै छापेर मैले पछाडिको काटेँ। यो पछाडिको काखी अलिकति आधी इन्च यताको अलि धेरै लिनुपर्छ। अब मैले यसलाई निकालेँ, यो पछाडिको पार्ट त भइहाल्यो। अब म यसलाई छापेर फेरि अर्को निकाल्छु। अनि यसलाई यो बिचबाट यसरी काट्ने, अगाडिको पार्ट है यो चाहिँ, एउटा पार्ट चाहिँ काम लाग्दैन यस्तो हो। अनि यसलाई दुईटा पार्ट, त्यो अगाडिको पार्ट छुट्याएर यो राइट साइडको चाहिँ निकाल्ने, लेफ्ट साइडको चाहिँ राख्ने। अनि यसलाई नै यसरी सुल्टो कपडा राखेर त्यसको माथि यो उल्टो राखेर 3 इन्च यता एक्स्ट्रा कपडा लिने, यता र यता। यो पार्ट चाहिँ हाम्रो लेफ्ट साइड ए राइट साइडको हो, यो चाहिँ काम लागेन, यो यसरी निकालेर गर्ने। अनि यता चाहिँ 3 इन्च, मैले चाहिँ 3 इन्च लिएँ, अरूले कति लिनुहुन्छ थाहा छैन है। यो चाहिँ मेरो स्टाइल हो। अनि आफ्नो तरिका हुन्छ यो बनाउने पनि, यो चाहिँ मेरो तरिका हो। अब म यसलाई काट्छु। यो चाहिँ मैले भित्री कटिङ गरिसकेँ। अघिको चाहिँ यस्तो हुन्छ, लेफ्ट साइडको त्यो राखेर यो, अनि अब राइट साइड काट्दाखेरिमा चाहिँ सुल्टो कपडा राखेँ, त्यसकै माथि डबल राखेर छापेर त्यसको माथि काट्नुपर्ने हुन्छ यो 3 इन्च बढाएर। अनि मेरो साइज चाहिँ मैले नापेको साइज जुन बनाउँदैछु म, यो चाहिँ 31.5 32 को बनाउँदैछु। त्यसैले चाहिँ उहाँहरूले डिजाइन दिनुभएको नै यहाँ यताबाट छ कि यो चाहिँ यो यसरी यहाँसम्म छ, त्यही भएर मैले यहाँसम्मको काटेको छु। अनि कुनै चाहिँ अब यहाँदेखि अब यहीँसम्म हुन्छ नि त, त्यो भएर चाहिँ यो त्यसको कटिङ छुट्टै हुन्छ। कटिङ त तरिका यही हो, अलिकति राख्ने ग्याप अलिक धेरै हुन्छ। अनि यो चाहिँ यसरी हो। फेरि यहाँदेखि यो चाहिँ चोली हो, बन्द हुन्छ यहाँदेखि चाहिँ, यहाँदेखि तल त अब फ्रक अर्को भइहाल्यो। यो चाहिँ यहाँसम्म अलिकति खुल्ला हुन्छ, अरू चाहिँ सबै बन्द हुन्छ। यहाँबाट यसरी यसरी बर्डर आउने, अनि यहाँ चाहिँ तुना हुन्छ, अनि यता यता तुना बान्ने हुन्छ, अरू चाहिँ यसरी हो कि यो चाहिँ। अनि अब चाहिँ म बाहिरी काट्छु, यो चाहिँ भित्री भयो। भित्री पहिला किन काट्नुपर्छ भने कुनै चिज अब नबुझेर कुनै त बिग्रिनु सक्छ, त्यही भएर पहिला भित्री काट्ने, त्यसपछि मात्रै बाहिरी राखेर छापेर अनि बल्ल बाहिरी काट्ने कि। यो चाहिँ मेरो तरिका है, सबैले आफ्नो तरिकाले कटिङ गर्नुहुन्छ। अब अरूको कटिङ जस्तै मेरो कटिङ होला भन्ने हुनुपर्छ भन्ने पनि छैन, यो मेरो तरिका हो, मैले जसरी बनाउँछु मैले त्यही तरिकाले देखाएको छु। अब यसरी राख्ने भित्रीलाई अनि यसलाई कटिङ गर्ने, थोरै थोरै यसरी राख्ने, यस्तै छापेर काट्ने कि यसलाई चाहिँ बाहिरीलाई चाहिँ भित्रीसँग हाम्रो यसरी। यो चाहिँ मैले मुनिको फ्रक काट्दैछु। अघि चाहिँ चोली काट्यो, चोली अब 13 इन्चको चोली थियो, त्यसमा 1 इन्च मैले प्लस गरेर 14 इन्चको काटेँ। अनि त्यसमा यो 44 इन्चको छ, त्यसमै अब जस्तो 13 इन्च घटाएर 1 इन्च फेरि यसमै फोल्ड भाग राखेर 1 इन्च राखे पनि हुन्छ, हाफ इन्च राखे पनि हुन्छ। त्यो गरेर कति बच्छ हाम्रो 13 इन्च निकालेर त्यसमा फेरि हाफ इन्च या 1 इन्च प्लस गरेर त्यति कटिङ गर्ने कि। यो एक्स्ट्रा भाग चाहिँ मैले माथिको काटेर निकाल्दैछु। यो तलको चाहिँ यो हाम्रो फ्रक। अब म यो तल्लो साइडको यो चाहिँ काट्छु। मैले काटिसकेँ, यो पनि काटेँ, माथिको चोली भयो, बाउला, भित्री अनि यो तलको। अब म सिलाउनु बस्छु, सुरुवाल चाहिँ पछि काट्नु पर्ला। यति चाहिँ म पहिला सिलाउँछु। अब एउटा यो निकालौँ कि यसमा के छ, यो पनि निकाल्छु। एउटा यो ठिक्क हुन्थ्यो, यो गोल्डन रहेछ। एउटा यो अनि येल्लोमा निकाल्यो। अनि राम्रो छ यो बर्डरहरू, चारवटा बर्डर झिकेँ मैले, कुन चाहिँ मिल्छ हेरौँ। तर यो सबै मिलाउनुपर्छ, एउटैमा जोइन्ट गरेर ठुलो बर्डर बनाउनुपर्छ कि। यो चाहिँ सोच्दैछु कसरी बनाउने, एकछिन हेर्छु अब म। यसरी गरौँ कि सोच्दैछु मैले, कस्तो होला। अब यो दुइटामा यो पिङ्क पनि छ, यो त भइहाल्यो। अनि यो कलर, यो दुईटा कलर यसरी के हुन्थ्यो कि सोच्दैछु मैले फेरि पनि। यसरी यो मोजा राख्ने हामीले बराबर बराबर कति कम्मर छ त्यही हिसाबले ठिक्कै मोजा राख्ने हामीले। यो मैले मोजा राखिसकेँ। यो यति सिलाएँ मैले, कम्प्लिट हुनु सकेन, यो अलिकति गाह्रै छ यो काम। यो डिजाइन अलिक गाह्रो भएको कारणले चाहिँ सिलाउनु सकेन मैले धेरै। यो बर्डर चाहिँ मैले तिनवटा बर्डर हो, यो छुट्टै छुट्टै बर्डरहरू हो। अनि मैले यसरी हालेको छु यसलाई चाहिँ, भोलि सकिन्छ यो चाहिँ। पसलको हालत पनि यस्तो भइरहेछ, अब बिहान आएर गरिन्छ। अब चाहिँ म घरतिर लागेँ, अब घर गएर भेट्छु। यस्तो छ यो तिनवटा बर्डर मिलाएर मैले एउटा बर्डर बनाएको। बाबु लिनु आउँछ नि त बत्तीवाला है बाबु, ल जाउँ, आऊ आऊ जाउँ, ल ल ल ल आऊ आऊ मेरो कालु, आऊ आऊ आऊ। किन चाबी लाउने होला नि, बाबु आउँदैन होला नि आज पनि। लाउनु यो स्कुटरलाई पनि अडाइदिनु। हेलो, हाम्रो टेबल आफ्नो ठाउँमा आइपुग्यो। खै त ए, कविता खोइ त भन्नु लागेको थियो। म घर पुगिसकेँ साथीहरू। आजको लागि यति नै। भोलि फेरि भेटौँला अर्को भिडियोमा। लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। Tata, bye bye, good night.